बालेन शाहजी भनेको बालेन शाह चाहिँ एउटा व्यक्ति नभएर भिजन हो कि उहाँ चाहिँ।
अह ओहो
अब हिजोसम्म बालेन शाह नआएसम्मदेखि हामी मेयरलाई गाली गर्थ्यौँ, उपमेयरलाई गाली गर्थ्यौँ।
अँ
नम्बर 10 को बासी भनेर मैले चाहिँ गौरव महसुस गरेको छु कि।
अह
त्यसमाथि हाम्रो रामकुमार दाई पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ कि।
है
बालेन आएपछि
है
एकदम हाम्रो वडाले हामीलाई भने जस्तो गर्दैछ, राम्रो छ एकदम, सौन्दर्यीकरण राम्रो भएको छ, हाम्रो घर टोल सफा देखिएको छ, सुन्दर देखिएको छ।
अह है
अहिले बेहुली सिँगारिया झैँ यो काठमाडौँ सिँगारिएको यो काठमाडौँको विकास पनि होला। सरसफाइको अभियान हिजो अस्ति बाटोमा कति फोहोर हुन्थ्यो, अहिले त 10 नम्बरमा कहीँ कतै फोहोर देखिन्न, घरबाट बाहिर फोहोर पनि आउन्न।
अह
हिजो अस्ति आजको 2 वर्ष अगाडि र अहिले 2 वर्ष नयाँ महानगरको नयाँ कार्य समितिहरू उहाँहरू चुनिएर जनप्रतिनिधिहरू आउनु भएको छ, उहाँ आएपछि देखिएको परिवर्तन यो।
अह रङ रोगन गर्नु नै विकास होइन पनि भन्छन्।
होइन, हाम्रो वडामा त सबै विकास भएको छ, रङ रङ मात्रै होइन, सडक फेरि बनाइदिए, बाटो पनि राम्रो छ, कहीँ पनि खाल्डाखुल्डी छैन, प्रत्येक ठाउँ पिच छ हाम्रो होइन, बाटोमा स्कर्टिङ पनि छ, बाटोमा ढुङ्गा पनि थापिदिएको छ।
अह अह
हामी 5-6 जना भनौँ न, हामी वडा परिवारमा सबै जनता, यी सबै जति पनि भोट दिनुभएको जनताहरूकोलाई साक्षी राखेर कसम खाएर हामी चाहिँ एकदम कुनै उसमा लाग्दैनौँ, कतिबद्ध भएर हामी चाहिँ नि विकासको लागि चाहिँ अग्ररात हामी खट्छौँ।
अह अह कटिबद्ध भएर
हामी त्यो चाहिँ नि वचनै भयो, जनताहरूलाई नि साक्षी राखिदिन्छौँ। मेरो जति हामीलाई हजुर
भ्रष्टाचार गरेको थाहा पायो भने फेरि जनतालाई साँची राखेर कसम खाएर छोडिदिनु राजनीति।
साँची राखेर कसम खाएर छोडिदिन्छौँ, राजनीति छोडिदिन्छौँ, राजनीति छोडिदिन्छौँ।
ओहो हो
त्यो त हेर्नु न, त्यो समय हो। अहिले हेर्नु न, पहिला जस्तो ऊ छैन क्या, पहिला पछि जुनीमा देखाउँछ भन्ने छैन क्या।
ओहो, कलियुग भन्छन् नि, अहिले देखाउँछ है।
अहिलेको कर्म अहिले नै ऊ जस्तो देखाउँछ क्या तपाईँको, अहिले देखाउँछ क्या तपाईँको ऊ एकदमै।
ढुक्क हुनुहुन्छ।
हेर्नु न, हामीले अब चुनाव पनि आउनु छ होइन,
अह
यदि हामीले कुनै पनि त्यस्तो अनैतिक काम र त्यस्तो भ्रष्टाचारी गऱ्यो भने मैले फेरि भने सबै यी भोटरहरू मेरो जति पनि हामीलाई भोट दिएर जुन जनताले हामीलाई यो ठाउँमा ल्याउनु भयो, उहाँहरूको अगाडि सबैको अगाडि हामी पुरै मैले नै राजनीति छोडिदिन्छु, साक्षी राखेर छोडिदिन्छु, कसम खाएर।
अह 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 साँची राखेर कसम खाएर। नमस्कार, बानेश्वरवासी हुनुहुन्छ है?
नमस्कार, बानेश्वर 10 नम्बर वडाको वासी।
है, यहाँ त धेरै परिवर्तन देख्यौँ त हामीले, केही नभए पनि सरसफाइको हिसाबमा चाहिँ धेरै परिवर्तन देख्यौँ।
धेरै परिवर्तन देखिएको छ सरसफाइको हिसाबले, बाटोघाटोको मेन्टेनेन्सको हिसाबले।
आहा
पहिला पहिला सडकमा खाल्डाखुल्डी हुन्थ्यो, पानी जम्थ्यो, गाडीले हिलो छ्याप्थ्यो।
आहा
अब अहिले त ढुङ्गा राखेर बाटोमै सुत्दाखेरि पनि हुन्छ कि जस्तो फिल हुन्छ कहिलेकाहीँ।
तपाईँको छेउमा हेर्नुहोस् त, यहाँ हामी घरभित्र छौँ कि बाहिर छौँ?
घर बाहिरसम्म त कति राम्रो रङ लागेको छ, हेर्नुहोस् न।
आहा
यो पिङ्क के भन्छ, पिङ्कमय सहर। पहिला पहिला हामीले पिङ्क सिटी भनेर इन्डियाको नाम सुनेको थियौँ, अहिले हाम्रो वडा नम्बर 10 पनि पिङ्क सिटी भन्न सुहाउने हो कि जस्तो लाग्छ।
है, आहा, केही सुरुवात भए जस्तो छ अहिले?
सुरुवात त पक्कै भएको हो,
अब यति बेला चाहिँ तपाईँहरूलाई धेरै जनताहरूले ओहो काठमाडौँ महानगरको चर्चा धेरै छ नि त, मेयर साहबको है, जनताहरू बुझ्ने रहेछन् काठमाडौँमा, भनौँ न काठमाडौँवासीहरू भन्ने कुराहरू छ। अहिले महसुस हुन्छ तपाईँहरूलाई?
मलाई त महसुस हुन्छ, किनभने बालेन शाहजी भनेको बालेन शाह चाहिँ एउटा व्यक्ति नभएर भिजन हो कि उहाँ चाहिँ।
अँ अँ अह ओहो
अब हिजोसम्म बालेन शाह नआएसम्मदेखि हामी मेयरलाई गाली गर्थ्यौँ, उपमेयरलाई गाली गर्थ्यौँ, तर अब आखिर उहाँहरूले त केही गर्नु भएको रहेछ, अझ पनि हामीले गऱ्यौँ भनेर उहाँहरूले भन्नुहुन्छ।
अँ ओहो
तर त्यो होइन, हिजोको हाम्रै पैसा चाहिँ बालेन शाहले खर्च गरिदिनु भयो त हिजो उहाँहरूले किन खर्च गरिदिनु भयो नि त?
ओहो
उहाँले राम्रो कुरालाई त हिजो खर्च गरेको भए पनि त केही फरक पर्दैन थियो।
ओहो अह
पक्कै पनि हामीलाई कोही व्यक्ति विशेषलाई राम्रो भन्न पनि छैन, तर बालेन शाह आउनु भएको छ, उहाँको टिम सुनिताजी लगायत उहाँको टिम पक्कै पनि राम्रो छ।
ओहो।
राम्रो चिजलाई राम्रो भन्न डराउनुहुन्न।
अब हेर्नुहोस् त, तपाईँहरूको पनि वडा नम्बर 10 को यो विकास।
म त 10को वडा नम्बर 10 को बासी भनेर मैले चाहिँ गौरव महसुस गरेको छु कि।
अह
त्यसमाथि हाम्रो रामकुमार दाई पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ कि, उहाँ पनि सक्रिय, उहाँ सायद उहाँ सक्रिय नभएको भएदेखि यति बिना परिवर्तन पक्कै हुने थियो।
है, अह वडा सदस्यहरू पनि कति एक्टिभ छन् हेर्नुहोस् न तपाईँहरूको है।
वडा सदस्यहरू पनि सबै एक्टिभ हुनुहुन्छ।
सतीश तन्दुकार भर्खरै सडकमा, अह
सतीश टन्डोकार भयो, हाम्रो सुनिता बहिनी भयो, अरू अर्को सबैजना उहाँहरू हुन्छ।
अह सबै नाम भुल्नुभयो होइन
जस काम गर्न जानलाई, यो काम गर्नलाई 10 नम्बरमा गइसकेपछि चाहिँ यो काम नगरी फर्किन परेन भन्ने महसुस हुन्छ कि जस्तो लाग्छ कि।
है।
उहाँहरूको सेवा सुविधा पनि पक्कै राम्रो छ कि।
अब यस्तो तपाईँले यति राम्रो चर्चा गर्दै गर्दा, यति राम्रो तपाईँले चाहिँ भन्दै गर्दा मेयर बालेनले चाहिँ भत्काउँछ मात्रै, गरिब दुखीलाई उठीबास गर्छ मात्रै भन्ने पनि एउटा चाहिँ जमात छन् नि, एउटा हल्ला।
त्यो जमात त यस्तो भयो, मैले कानुन मिचेर यो मैले सडक मिचेको छु भनेदेखि पक्कै भत्काउनु पर्छ कि, नभत्किकन त बन्दैन।
ओहो,
सायद कसैको व्यक्तिगत सम्पत्ति त उहाँले भत्काउनु भएको छैन कि।
आहा,
हिजोका दिनमा म कुनै पनि नेताको पछि लागेँ भने सोर्स फोर्सले गर्दाखेरि मैले रोकिरहेका कामहरू उहाँले चाहिँ त्यस्तो सोर्स फोर्स होइन कि उहाँले चाहिँ नीति नियम कानुन सम्मत बराबर भनेर उहाँले चाहिँ त्यो गर्नुभएको जस्तो लाग्छ।
कानुन सबैलाई बराबर हुनुपर्छ जुन अभियान चलाउनु भएको छ।
अभियान चलाउनु भएको छ उहाँले। मेरो घरभित्र आएर मेरो प्रपर्टी पक्कै भत्काउनु भएको छैन, अर्कोको पनि भत्काउनु भएको छैन।
आहा,
उहाँले कानुन सम्मत गर्नु भएको छ। अब गर्दाखेरि काम गर्दै जाँदाखेरि कतिले कुरा काट्छन्, कतिले के गर्छन्, तर खासै अब त्यसले केही फरक पर्छ जस्तो उहाँलाई लाग्दैन।
आहा,
हामी छौँ युवा जमात, हामी उहाँलाई साथ सहयोग दिने हामी छौँ पछाडि।
एकैछिन। दर्शकबिन, यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वर क्षेत्रमा छौँ। यति बेला मिड बानेश्वर नजिकै छौँ र क्यामेरा फ्रेममा हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का जनप्रतिनिधि वडा सदस्य सतीश तन्दुकार दाई। दाई नमस्कार,
नमस्कार, जोजोलाबा।
मजाले घुम्यौँ है,
हजुर, मजा आयो नि त। कस्तो लाग्यो 10 नम्बर? मैले सोध्नु पऱ्यो
रङ्गी चङ्गी रहेछ दाई।
है। अब यो हाम्रो 10 नम्बरको स्वर्णिम योजना हो यो।
के गर्दै हुनुहुन्छ यस्तो? आहा,
यो चाहिँ नि हामीले 10 नम्बर भरि कुनै पनि गल्ली, कुनै पनि ठाउँमा
आहा,
सबै हरेक ठाउँमा चाहिँ नि हामी यो कलर चाहिँ नि ठ्याक्क त्यो उहाँहरूको जुन माग अनुसारले उहाँहरूले भने जस्तो गरेर चाहिँ नि हामी सबै 10 नम्बर यहाँदेखि बुद्धनगरसम्म चाहिँ नि हामीले 10 नम्बरभरि चाहिँ यो रङ लाउँदैछ हामीले चाहिँ।
आहा, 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 आहा। ए भनेपछि स्थानीयहरूको माग अनुसार यो फरक फरक कलर पनि देख्यौँ होइन है, रङ रोगन गरेर चिटिक्क बनाउँदै हुनुहुन्छ।
हजुर, उहाँको जुन यो हाम्रो भने नि हाम्रो स्वर्णिम योजना हो यो।
यो अभियान चाहिँ के हो खासमा?
यसलाई चाहिँ एउटा छिर्दाखेरि पनि एउटा बानेश्वरमा आउँदाखेरि 10 नम्बरमा आउँदाखेरि चाहिँ नि मान्छेहरूलाई चाहिँ एउटा चाहिँ नि आफ्नो उसमा पनि त्यो पनि भयो।
आहा, आहा, आफ्नो घर आफ्नो टोल सफा सुग्घर राखौँ भन्ने अभियान हो, विकास हो कि अभियान हो यो?
हाम्रो सफा त त्यतिखेर अहिले यो हाम्रो विकास पनि हो, अभियान पनि हो, अभियानै हो हाम्रो।
आहा, विशेष गरी अभियान हो होइन त?
हजुर, टोल सुरु सफा राख्ने।
आफ्नो घर आफ्नो टोल होइन? आहा,
हजुर, अहिले धेरै सफा पनि भएछ।
आहा,
जस्तो अब हामीले सबै यो अहिले नयाँ नयाँ यो सबै ओछ्यापछि अहिले चाहिँ नि धेरै नै कम भएछ अहिले सरसफाइ।
आहा। सरसफाइको हिसाबमा के छ अहिले? नागरिकहरू सचेत छन् वडावासीहरू?
एकदम सचेत छन् अहिले। अहिले चाहिँ नि जस पहिलाको भन्दा धेरै धेरै नै सचेतै छन् अहिले, एकदमै एकदमै मान्छेहरू अलिक चेन्ज आएछ अहिले चाहिँ।
आहा, अहिले गजब छ, मजाले घुम्यौँ हामी पनि है है।
अहिले चाहिँ मजाले देखिरहेको छु क्या हामीले पनि।
आहा, आहा,
पहिला पहिला अब जाँदाखेरि जताततै अलिकति त्यो चौचौको प्याकेटहरूदेखि लिएर चुरोटको ठुट्टाहरूदेखि लिएर सबै यिनीहरू चाहिँ पाउँथे।
आहा, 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 आहा।
अहिले त्यस्तो कम छ क्या, एकदमै कम छ।
भनेपछि यो रङ रोगन गर्नु चाहिँ विकास होइन, विकास भनेका धेरै भन्छन् नि जनताहरूले, कसै कसैले त्यसो भन्छन् क्या, तर यो तपाईँहरू अभियान चलाइरहनु भएको छ।
एउटा चाहिँ यो चाहिँ अभियान यो चाहिँ आउँदाखेरि यो हेर्दाखेरि हेर्नु कति आनन्द लाग्छ नि त। एउटा ठाउँमा जाँदाखेरि अर्को फेरि अर्को रङ जाँदाखेरि सफा पनि देख्यो।
ओहो,
यसले चाहिँ एउटा चाहिँ कस्तो भने सबैजनालाई चाहिँ ए यस्तो राम्रो ठाउँमा फोहोर नगरौँ है भन्ने पनि एउटा चाहिँ नि मान्छेलाई चाहिँ नि चेतना आउँदो रहेछ क्या यदि देख्यो भने एकदम।
आहा, ओहो, है, जनचेतनामूलक जस्तै पनि भयो नि होइन? जता पायो त्यतै फोहोर फाल्थ्यौँ, जता पायो त्यतै थुक्थ्यौँ होइन, डस्टबिन हुन्थे यी सडकहरू, भित्ताहरू कोरिएर फोहोर हुन्थे, घाँसपात पलाएका भित्ताहरू हुन्थे। अहिले चाहिँ तपाईँहरूले चिटिक्क बनाउन थाल्नु भएछ।
पुरा हुन्थ्यो नि पहिला। हेर्नु तपाईँको पम्पलेट हरेकको विज्ञापनै के ऊ भित्ता भएको थियो क्या, हरेकको विज्ञापन जसको विज्ञापन पऱ्यो भित्तामा आएर टाँस्थ्यो।
आहा, आहा, है भित्ताभरि है। अहिले के छ, तपाईँहरूले निगरानी गरिरहनु भएको छ?
त्यसपछि हामीले अहिले होइन, हामीले त अहिले जरिवाना गरेछौँ।
आहा,
हामीले 3-4वटा कम्पनीलाई समाते पनि उहाँहरूलाई ल्याएर हामीले जरिवाना पनि गरेको छ हामीले।
आहा,
अहिले चाहिँ नि त्यो जरिवाना गरिसकेपछि चाहिँ अहिले चाहिँ नि कम भने अहिले त्यो छ नै छैन अहिले।
भनेपछि काठमाडौँ महानगरलाई सफा सुग्घर बनाउनको लागि हरेक अभियानहरू चालिरहनु भएको छ।
एकदम हाम्रो 10 नम्बर वडामा हामीले चाहिँ हाम्रो भनौँ न हाम्रो जहिले पनि परिवार भन्छौँ हामी, सबै परिवार छौँ क्या हामी यो 10 नम्बर वडाभरि सबै एकदम उहाँहरूको मैले भने उहाँहरूको यहाँ अहिले जस्तो दिदी हुनुहुन्छ, यहाँ हाम्रो दिदीहरूले सबै हेर्नुहुन्छ, यहाँ सावित्री दिदीहरूले यो यताउति उहाँकै घर हो।
10 नम्बर चाहिँ एक ढिक्का हुनुहुन्छ है।
अनि उहाँ चाहिँ कस्तो भने हामीले चाहिँ अभियान एउटा फेरि के भने हरेक टोलमा हरेक उसमा चाहिँ नि शनिबार एक दिन फुर्सदमा बिहान 1 घन्टा चाहिँ नि आफ्नो उसमा चाहिँ नि घर आँगन सफा गर्नलाई चाहिँ नि हामीले एउटा अभियान त्यो पनि चलाइदिइरहेको छौँ क्या, त्यो पनि छ क्या।
घर आँगन सफा गर्ने अभियानै चलाउनु भएको छ है।
अब जस्तो हाम्रो तल बुद्धनगरमा मोहन दाई, आदरणीय सुभाष राई जस्तो, त्यसै गरी यहाँ सावित्री दिदी हुनुहुन्छ।
ओहो, आहा, आहा,
त्यसरी ठाउँ ठाउँमा हामीले चाहिँ एउटा कमिटी उहाँहरूलाई के कसो चाहिने, कुचोदेखि लिएर डोको सोको के चाहिने बरु हामी वडाबाट उपलब्ध गराएर हुन्छ कि त्यसरी एउटा अभियानै हामीले चाहिँ नि त्यो पनि हामीले एउटा चलाइरहेको छ कि चाहिँ।
आहा। उसो भए अहिले टोलबाट घरबाट एउटा अभियान चलिरहेको छ।
है चलिरहेछ।
एकदम यो चाहिँ नि एकदमै राम्रो, एकदम उहाँहरूले पनि उहाँहरूको साथ सपोर्टले पनि यो अहिले यतिसम्म हामीले चाहिँ नि यो बानेश्वर 10 नम्बरलाई यतिसम्म हामीले सफा र सुग्घर यो ठाउँमा पुर्याउनको लागि पनि उहाँहरूको पनि धेरै साथ र सहयोग छ क्या।
ए साथ दिइरहनु भएको छ यति बेला, घरबाट टोलबाटै साथ छ तपाईँहरूलाई है।
एकदमै राम्रोसँग टोल एकदम हजुर। त्यो नभइकन हेर्नु न आज यो हुन नि थिएन, हेर्नु न तपाईँले अब यहाँ
अब यो के छ, यो जसरी अहिले रङरोगन गरिरहनु भएको छ नि, यो चाहिँ कस्तो छ? यसपालि लाउने 3 महिनापछि चाहिँ गइहाल्ने छ कि के छ?
होइन, यो एकदम क्वालिटीको गरेको छ हामीले, क्वालिटी चेक गरेरै यो चाहिँ नि
अह अब यो एकपटक लगाएपछि अजम्बरी हुन्छ कि के हो? फेरि अभियान चल्छ कि चल्दैन? यो
होइन। यो त अब त्यो त अब यो त भइरहेको छ नि यो त।
वार्षिक रूपमा चल्छ अथवा के छ केही समयमा?
अब यो कस्तो हुन्छ भने अब हामीले हेरौँ कतिसम्म हुन्छ होइन, यो हामी फेरि यो टेकआउट कतिसम्म जान्छ, हामी अभियान चलिरहेको छ।
यसको टिकाउ कस्तो हुन्छ? तर यो अभियान चलिरहन्छ।
हामी 5-6 जना भनौँ न, हामी वडा परिवारमा सबै जनता, यी सबै जति पनि भोट दिनुभएको जनताहरूकोलाई साक्षी राखेर कसम खाएर हामी चाहिँ एकदम कुनै उसमा लाग्दैनौँ, कटिबद्ध भएर हामी चाहिँ नि विकासको लागि चाहिँ अग्ररात हामी खट्छौँ।
कटिबद्ध भएर
हामी
जनताहरूलाई साँची राखेर कसम खाएर तपाईँहरू
एकदम हामी जति हामीलाई भोट दिनुभएको छ उहाँहरूलाई नि साक्षी राखेर कसम खाएर यदि भने मैले कुनै हामीबाट गल्ती ठुलो ऊ भयो भने हाम्रो प्रमाण भयो भने मैले जुन एउटा साधारण सदस्य पनि त्यागेर म सेवा गरेर त्यतिकै हिँड्छु, जनताहरूसँग कसम त्याग दिन्छु।
जनताहरूसँग कसम खाएर तपाईँहरू त्याग दिनुहुन्छ।
त्यो चाहिँ नि वचनै भयो, जनताहरूलाई नि साक्षी राखिदिन्छु मेरो जति हामीलाई हजुर
भ्रष्टाचार गरेको थाहा पायो भने फेरि जनतालाई साँची राखेर कसम खाएर छोडिदिनुहुन्छ राजनीति।
साँची राखेर कसम खाएर छोडिदिन्छु, राजनीति छोडिदिन्छु, राजनीति छोडिदिन्छु।
ओहो हो है। अहिले दिनानुदिन जनताहरू निराश छन्, विकास भएन, जनताहरूले दुःख पाए भन्ने कुराहरू छ होइन।
हो एकदम।
यो भन्दै गर्दा नेताहरूलाई धेरै गाली गर्छन् जनताले। भन्दै गर्दा तपाईँ पनि एउटा नेता हो होइन, जनप्रतिनिधि हुनुहुन्छ, तपाईँले यस्तो मिठो कुरा गर्नुभयो, यो मिठो कुरा चाहिँ बाचामा हुन्छ नि अडिग रहन्छ कि रहँदैन भन्ने कुरा हुन्छ।
त्यो त हेर्नु न त्यो समय हो। अहिले हेर्नु न पहिला जस्तो ऊ छैन क्या, पहिला पछि जुनीमा देखाउँछ भन्ने छैन क्या।
ओहो, कलियुग भन्छन् नि, अहिले देखाउँछ है।
अहिलेको कर्म अहिले नै ऊ जस्तो देखाउँछ क्या तपाईँको, अहिले देखाउँछ क्या तपाईँको।
ओहो, ढुक्क हुनुहुन्छ।
ऊ एकदमै हेर्नु न, हामीले अब चुनाव पनि आउनु छ होइन,
अह
यदि हामीले कुनै पनि त्यस्तो अनैतिक काम र त्यस्तो भ्रष्टाचारी गऱ्यो भने मैले फेरि भने सबै यी भोटरहरू मेरो जति पनि हामीलाई भोट दिएर जुन जनताले हामीले यो ठाउँमा ल्याउनु भयो उहाँहरूको अगाडि सबैको अगाडि हामी पुरै मैले नै राजनीति छोडिदिन्छु, साक्षी राखेर छोडिदिन्छु, कसम खाएर।
अह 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 साँची राखेर कसम खाएर ढुक्क, जनताहरू ढुक्क हुँदा हुन्छ।
दुःख एकदम दुःख, एकदम एकदम 10 नम्बर वडामा हजुर।
सतीश तन्तुकार होइन, एउटा चाहिँ धेरैले तपाईँलाई वडाध्यक्ष हो कि क्या हो पनि भन्छन्, तर तपाईँका वडाध्यक्ष पनि गजबको हुनुहुन्छ होइन, रामकुमार केसी दाई होइन?
अनि दाई अग्रज दाई एकदम दाईलाई त म अध्यक्षलाई त उहाँको विल पावरदेखि लिएर उहाँको जुन मेरो अध्यक्षको जुन छ त्यो चाहिँ नि हामीले सिक्नु पनि पर्छ दाईसँग।
अह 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 अह
उहाँको चाहिँ नि एउटा विल पावरले गर्दा हामीलाई पनि ऊर्जा मिल्छ होइन। दाईले जुन हामीलाई एउटा गाइड एउटा लाइन देखाइराख्नु भएको छ अध्यक्षले पनि, अध्यक्षज्यूले नै त्यस्तो हामीलाई कुनै उ छैन क्या, उहाँले पनि एकदम राम्रो गाइडलाइनमा हामीलाई उ गरिराख्नु भएको छ, त्यही भएर हामीलाई ऊर्जा पनि धेरै मिलिरहेछ क्या यसमा।